सर्वप्रथम त एकादशीको दिन स्नानको बढी महत्त्व हुन्छ। स्नान गर्ने जलमा हामीहरूले सर्वप्रथम प्रातःकालीन समयमा उठेर प्रयोग गरिहाल्ने, यानि कि जुन बाल्टिन हुन्छ त्यो बाल्टिनमा दुई चार दाना तिलका दानाहरू, कालो तिलहरू मिसाइदिने, त्यो तिल पानीले स्नान गर्ने अथवा हातमा लिने, सावरबाट स्नान गर्दैछौँ भने पनि त्यो तिल मिसाएको जलद्वारा स्नान गर्ने, एक ठाउँ प्रयोग भइगयो। यस दिन सूर्य भगवानलाई अर्घ्य प्रदान गर्दा पनि तिलै मिसाएर अर्घ्य प्रदान गर्ने, दुई ठाउँ भयो। देवताहरूको लागि अर्पण भयो, दान पनि भयो। अथवा लड्डु गोपाल हुनुहुन्छ, शालिग्रामहरू राख्नु भएको छ, शिवलिङ्गहरू राख्नु भएको छ भने भगवानलाई स्नान गराउने दुधमा, पञ्चामृतमा पनि कालो तिल मिसाएर आफ्ना देवी देवताहरूलाई स्नान गराउनुहोस्, सर्वोत्तम पुण्य मिल्दछ। यस दिनमा दोस्रो ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। अब तिलको तेलको लेपन गर्नु, तिल लगाउनु, तिलको उबटन बनाएर पनि हामीले शरीरमा लगाउन सक्दछौँ। तिलको ओम नमो भगवते वासुदेवाय यी मन्त्र प्रयोग गरेर हवन गर्न सक्दछौँ। तिल पानी खान पनि सक्दछौँ। एक गिलास पानी लिने, पूजा आजा सबै सकिसके पछाडि जतिखेर जल पिउनुहुन्छ त्यो पानीमा दुई चार दाना तिलहरू मिसाइदिएर ओम नमो भगवते वासुदेवाय भनेर ग्रहण गर्ने। पापनाश हुन्छ, पुण्य बढ्छ, आरोग्यता प्रदान हुन्छ, धन सुख समृद्धि पनि बढ्छ। अर्को कुरो, तिलका दुई चार दानाहरू लिएर एकादशीका दिन तिल खान हुन्छ र भन्नुहोला सज्जनहरू, एकादशीका दिन तिल ग्रहण गर्नुहुन्छ। यो एकादशी त तिल खाने नि भगवान आफै भन्नुहुन्छ, तिलभुक तिलदाता छ। तिल आफूले पनि खाऊ, तिलका लड्डुहरू बनाएर दान पनि गर। छ ठाउँ प्रयोग भयो। सर्व पाप पनि नासिन्छन्, पुण्यको वृद्धि हुन्छ। र तिल खाना भन्नाले भक्का भक्की व्रत बसेको छ, अटी नअटी भन्ने होइन। भगवानको अगाडि 8-10 वटा तिलका दानाहरू लिएर ओम नमो भगवते वासुदेवाय भनेर त्यसलाई ग्रहण गर्न सकिन्छ। यो गर्ने नै दिनु भगवान स्वयं श्री कृष्ण नै भन्नुहुन्छ। र तिल मिसाएको जल पान गर्न सकिन्छ। तिलका दानहरू, तिलका लड्डुहरू, सक्खरहरू आफूले घरमा बनाएर तिलका लड्डुहरू यस दिन हामीले दान गर्न सकिन्छ। सक्खरमा तिलका लड्डुहरू बनाएर सुन्दर सुन्दर भगवानलाई अर्पण गर्ने, तुलसी पत्रहरू छोड्ने, तिलले पनि भगवानको पूजा गरिन्छ तुलसीको बिहान बेलुका। अनि सन्ध्याको समयमा तुलसीको मठमा दीप प्रज्वलन गरिदिनु, परिक्रमा गर्नु ठाउँ छ भने, नभए मानसिक मनले तुलसीको मठलाई परिक्रमा गर्नु। जसको घरमा जुन देश जुन ठाउँमा तुलसीका मठहरू छैनन् भने भगवानको अगाडि बत्ती प्रज्वलन गरेर तुलसी महारानीलाई सम्झिँदै स्मरणा गर्नु धेरै पुण्य बढ्नेवाला छ। भगवान विष्णुको असीम अनुकम्पाको लागि पनि यस दिन व्रत गर्न सक्नेहरूले व्रत नै गर्नु, नगर्नेहरूले पनि भगवानको पूजा आराधना गर्नु, तिलका छ ठाउँमा प्रयोग गर्नु। यस दिन श्राद्ध पर्नेहरूले एकादशीको श्राद्ध गर्दै हुनुहुन्छ भने पिण्डमा तर्पण दिने जलहरूमा तिलको मात्राहरू मिसाउनु, पिण्ड दिने जुन पायस हुन्छ खिरले बनेको त्यसमा पनि कालो तिलहरू मिसाएर पितृहरूलाई अर्पण गर्नु। हरेक कुराहरूमा तिलको प्रयोग गर्यो भने यस दिन तिलको परम्परा र प्रयोग।